र नमस्कार है। र आजको हाम्रो कार्यक्रम चाहिँ विशेष गरेर तपाईँको यो भानु जयन्ती हिजो हामीले गर्नु नसके तापनि आज त्यसैलाई लिएर है भानुभक्तलाई एउटा स्मरण स्वरूप एउटा स्मरण दिवस मनाउने हाम्रो समला परिवारले एउटा निधो गरे अनुसार र यो प्रोग्राम चाहिँ एकदमै सफल भएर गएको जस्तो त लाग्छ हामीलाई। र यस कार्यक्रममा है हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुहुने हाम्रा सिंहमारीको दादा है प्रेमस भोटियाज्यू विशेष गरेर उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो गाउँका समाजका र साथै टिना बहिनीलाई पनि है आएकोमा है धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो यो जुन समला परिवार जुन यो हाम्रो संस्था छ, यसैमा हाम्रो सिधै तपाईँहरूले पढ्दा भइहाल्छ, समला परिवार कला साहित्य संस्कृति र क्रीडाको सङ्गम। मतलब यो चारवटा चिजहरूलाई चाहिँ हामीले जोगाएर बढाएर लैजाउँ भन्ने उद्देश्यले खोलिएको हो। र यो चाहिँ समला परिवार अघि नै अग्रजहरूले भनिसकेको छ, यो चाहिँ अब तपाईँको 82-83 सालमा नै हाम्रो खोलिसकेको थियो। तर पनि यो बिचमा कतिवटा अब त्यस्तै कारणहरूले गर्दा है शिथिल परेको थियो र त्यसलाई नै फेरि जगाउँ भन्ने उद्देश्यले साथीभाइ दाजुहरू हामी सबै मिलेर फेरि यसलाई सञ्चालन गरिरहेका छौँ। र आउँदो दिनहरूमा जस्तै तपाईँहरूले अघि कार्यक्रममा देख्नुभयो, सम्वर्धना जुन जनाउने कार्यक्रमहरू भयो, चारजना थियो है, 3जना भाइहरू एकजना बहिनी, र उनीहरूभित्र यस्तो कलाहरू रहेछ, प्रतिभाहरू रहेछ। कसैले आर्चरीमा राज्य स्तरमा प्रथम पुरस्कार ल्याउनु भनेको मामुली होइन, राज्य स्तरीयमा प्रथम पुरस्कार, कोही जिल्ला स्तरीय म्याराथनमा प्रथम पुरस्कार, कोही नृत्यमा कलकत्तासम्म गइरहेको छ। र उनीहरूको यही प्रतिभालाई चाहिँ अझै हामीले है बढाएर लैजाउँ, उनीहरूलाई जाँगर दिउँ, जोस दिउँ भन्ने उद्देश्यले नै खुलिएको यो हाम्रो समला परिवार। र फेरि पनि यही कुरालाई जोड्दै आजको दिनमा जसरी तपाईँहरू आइदिनु भयो र भोलिको दिनमा पनि यसलाई अझै हामीले बढाएर लानेछौँ यस्ता कार्यक्रमहरू। र यो कार्यक्रमहरूमा तपाईँहरू यसरी नै हाम्रो निमन्त्रणा स्वीकारिदिनुहुन्छ र यसरी नै हाम्रो यो कार्यक्रमलाई सफल तुल्याइदिनुहुन्छ भन्ने आशा साँचेका छौँ।
विशेष समला परिवारको पक्षबाट जसले यो भिडियो हेर्नुहुन्छ सबैलाई भानु जयन्तीको है, हिजो भानु जयन्ती पनि आज स्मरण दिवस हामी मनायो र तथापि भानु जयन्तीकै भन्न चाहन्छु 210औँ है भानु जयन्तीको हार्दिक बधाई छ र टिना बहिनीलाई पनि बधाई छ। र विशेष अब मेरो यहाँ अघि सभापति महोदय अनि सचिवले आफ्नो समलाको उद्देश्य है भानु जयन्ती किन गर्यो भन्ने उद्देश्य राख्नुभयो, तथापि यसमा अलिक प्रकाश पार्दै भन्न चाहन्छु के भन्दा विशेष हामी नेपाली गोर्खा जातिमा चाहिँ विभिन्न उपजातिहरू छन् है, जो राई, मगर, सुब्बा, लिम्बू है, तामाङ र हाम्रो यी सबैको आफ्नो आफ्नो एउटा जातीय एउटा वेशभूषा, एउटा कल्चर, एउटा भाषादेखि लिएर हरेक कुरो छ है। र यो सबैलाई अब पहिलेको समयमा चाहिँ आफ्नो आफ्नो जातलाई आफ्नो आफ्नो थरलाई नै प्राथमिकता दिने चलन थियो र त्यो समयमा चाहिँ भानुभक्तको यो भानुभक्तको रामायणले चाहिँ ठुलो एउटा परिवर्तनै ल्याएको छ नेपाली भाषाको कारणले गर्दा है। यसै कारणले पनि अब नेपाली भाषाको उहाँले सुरुवाती कवि भनेर चाहिँ हामी उहाँलाई आदि कवि पनि भन्ने गर्छौँ र उहाँभन्दा अघि पनि थुप्रै कविहरू थिए, तर प्राय प्राय त्यस समयका अब शिक्षा क्षेत्रमा चाहिँ संस्कृत भाषाको ज्यादा उपयोग गरिन्थ्यो र उहाँले नेपाली भाषालाई है अघि हाम्रो मुख्य अतिथिकोबाट हामी जान्न पायौँ रामायण चाहिँ तपाईँको पूर्ण अनुवादित नभएर यो चाहिँ भानुभक्तज्यूले अध्ययन गरेर त्यसलाई मनन गरेर आफ्नो भानुभक्तीय है हिसाबमा चाहिँ उहाँले त्यसलाई अनुवाद गर्नुभएको रहेछ है।
हाम्रो मुख्य परिवारको यसै अब पाठ्यक्रममा हुँदै गरेका हाम्रो मुलाटी एकाडेमीका तेजस्वी प्रतिभा विज्ञान विषयको
र त्यसमा चाहिँ पूर्ण वर्ड टु वर्ड है शब्द शब्द अनुसार गरिएको जान्न पायौँ है। र यसरी अब यो नेपाली भाषामा लेखिएको कारणले यो रामायणकै कथाबाट है गाउँघरमा सबैमा कसैको घरमा राम छन्, कसैको घरमा लक्ष्मण है, त कतिजना रावणको प्रवृत्तिका पनि छन् है।
नेपाल
यो कुरोहरू हाम्रो अब सभ्यतामा यसरी फैलिएको छ र यो कुरोलाई मनन गर्दै आज हामी नेपाली भाषी विशेष गोर्खा जाति हामी फेरि विभिन्न उपजातिमा रहेर पनि एकै जाति भएर एउटै भाषी भएर हाम्रो सभ्यतालाई हाम्रो कल्चरलाई अघि बढाउँ भन्ने पनि हाम्रो एउटा उद्देश्य हो। र अर्को विशेष कुरो के हो भने विशेष अहिले हाम्रो नानीहरूमा के देखिन्छ भने नेपाली भाषा नजानेकै बराबर छ।
हुनुहुन्छ उहाँलाई पनि धन्यवाद
प्रायः तपाईँहरूले पनि याद गर्नुभएको होला, रिजल्टमा हेर्नुहोस् नेपालीमा प्रायः प्रायः फेल भएको हामी देख्छौँ।
र यसै क्रममा हाम्रो अर्को विशेष
यो कुराहरू छ र यो कुराहरू किन भन्दाखेरि चाहिँ यो चाहिँ हामीले हाम्रो जातिप्रति
र यसै क्रममा शिक्षामा उहाँ मेन्स अफिसर हुनुहुन्छ,
मनन नगरेको कुराले गर्दा हो। र तपाईँ हामी अभिभावकवर्गले विशेष अब ध्यान दिनुपर्ने कुराहरू छ यसमा।
उहाँको विविधता
यसै कारणले आज हामीले नानीहरूलाई उनीहरूले भानुभक्तको बारेमा के जान्दछन्, कति बुझ्छन् भनेर एउटा चित्रकला हिजो प्रतियोगिता राखेका थियौँ, जसमा 5 वर्षदेखि 14 वर्षका नानीले सहभागी जनाएका थिए भने त्यसरी नै अघि सचिवले भन्नुभयो है, रामायण पठनमा 5 वर्षदेखि लिएर 60 वर्षका बुजुर्गहरूसम्मले गरेका थिए। र यो हामीले रामायण पठन गर्नुको उद्देश्य के हो भने भोलिको दिनमा हामी नरहला तर हामीले सिकाएको कसै 28 जना नानीमा 2 जनाले सिकेर गएको छ भने उसले फेरि भोलिको दिनमा अझै 10 जना नानीले सिकाउने छ। एउटा पिँढी दर पिँढी है, कसैले केही सिकेर जाओस्, केही सिक्नेछ भन्ने उद्देश्य पनि रहेको छ। र अन्य कुरो हाम्रो साथीहरू अझै भन्ने हुने र धन्यवाद।